18 सन्तानलाई जन्म दिएर बुढेसकालमा एक्लै घना जङ्गलको बीचमा बस्नु पर्दाको पीडा कस्तो हुन्छ यी वृद्ध आमालाई थाहा छ।
छोरा बुहारीसँग भेट भएन हजुरको?
भएर के हेर्नु त, मुखा नहेर्ने,
के भन्छन्?
गाली अड्छन्, आउन दिन्नन्, यत्नै छन् यत्नै छन्, भएर के काम लाग्यो।
यो भिडियो हेर्दा जो कोहीको मन पनि भक्कानिन सक्छ। बुढेसकालका सहारा बन्लान् भनेर 18 सन्तानलाई जन्म दिएकी यी वृद्ध आमालाई थाहा थिएन बुढेसकालमा एक्लै जीवन बिताउनुपर्छ भनेर।
घाँस दाउरा पानी सबै आफै,
के के पाल्नु भएको छ हजुरले?
तीको तिनै बाख्रा छन् के अरे कुखुरा छन्।
बुवा हजुरको श्रीमान चाहिँ कहिले हजुरसँग हुनुहुन्न?
पोरारै जाउको मस्ती वर्ष भए।
बित्नुभयो? कति थिए हजुरका सन्तानहरू?
छोरा
छोराछोरी कतिवटा थिए?
18 भइन पाएका पनि जम्मै
गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 5 रातामाटाकी मनकला 84 वर्ष पुगिन्। वृद्ध आमाको इच्छा थियो बुढेसकालमा घरको आँगनमा नाति नतिनासँग रमाउने। यो उमेरमा न कोही खाना पकाएर दिने मान्छे छ, न बिरामी पर्दा तातो पानी दिने मान्छे छ। श्रीमान खसेपछि सबै संसार खस्दो रहेछ। छोरा आफ्नो भए पनि बुहारी आफ्नो नहुँदो रहेछ।
के भन्छन्?
गाली अड्छन्, बस्यो भने चोर्न बसिछस् भन्छन्। ए गर्न सकेपछि त हेला भइने हो त।
मलाई देख्नै सक्दैनन् भन्छिन् आमा। घना जङ्गलको बीचमा रहेको यो घरमा एक्लै बस्दै आएकी आमाको यो कथा सुनेर तपाईको मन छुन्छ भने थोरै सहयोग गरिदिनुहोला।
दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, जनप्रिय न्युज लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी गुल्मी जिल्लामा छौँ। गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 5 को यो रातामाटा टोलबाट हामीले एउटा अत्यन्त यो दुःखदायी भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। तपाईँले फ्रेममा देख्नुभयो कि एकजना वृद्ध आमा हुनुहुन्छ जसले चाहिँ भविष्यका सहारा भनेर धेरै सन्तान जन्माउनु भयो, तर अहिले उहाँसँग यो बुढेसकालमा सहारा बन्ने बेलामा एकजना सन्तान पनि उहाँसँग हुनुहुन्न। यति बेला आँगनभरि उहाँका नाति नतिनासँग खेल्ने उमेर हो आमाको, मिठो मसिनो छोरा बुहारीको हातबाट खाने उमेर हो आमाको, तर यति बेला यो अनकन्टार ठाउँमा उहाँ एक्लै यो घरमा बसिराख्नु भएको छ वर्षौंदेखि। आमा नमस्कार। आमाको नाम भनिदिनुहोस् त, हजुरको नाम के हो आमा?
मनिकाला।
मणिकला। हात तल गराउनुहोस् आमा है। मणिकला के?
नाम हो को मनिकाला
मणिकला के पछाडि के?
जाने पो मैले के
कति वर्ष पुग्नुभयो हजुर अहिले?
मस्ती रहेको
धेरै हुनुभयो। कति वर्ष हुनुभयो थाहा पाउनु हुँदैन। कति भयो हजुर एक्लै बस्न थाल्नु भएको यहाँ?
मस्ती भयो होला नि, कति भयो त्यही छोरालाई थाहा होला।
ए धेरै वर्ष भयो एक्लै बस्नुहुन्छ। खाना पनि आफै बनाउनुहुन्छ?
आफै त बनाउँछु सबै उहिले,
ए पानी ल्याउन जाने पनि आफै होइन?
घाँस दाउरा पानी सबै आफै।
के के पाल्नु भएको छ हजुरले?
तीको तिनै बाख्रा छन् के अरे कुखुरा छन्, परिया छन्, अरू त पाली छैन।
ए हजुरको बुवा, हजुरको श्रीमान चाहिँ कहिले हजुरसँग हुनुहुन्न?
पोरारै जाउको मस्ती वर्ष भए।
बित्नुभयो? ए कति थिए हजुरका सन्तानहरू?
छोरा
छोराछोरी कतिवटा थिए?
18 भइन पाएका पनि जम्मा एउटो त छ के अरे 40-50 वर्ष जाने
ए
उतै उतै गएकाको आएनन् यता, उतै बिते।
उता भने कहाँ?
दिल्ली पन्जाब उतैको।
18वटा सन्तान पाउनुभयो, साथमा अहिले कोही पनि हुनुहुन्न तपाईँको?
त्यही एउटो मात्रै छ।
ए एउटा चाहिँ हुनुहुन्छ। के लाग्थ्यो आमा पहिले चाहिँ सन्तानहरू हुर्काउँदा सानोमा तपाईँले अब पानीले भिजाउला, घामले पोल्ला, आगोमा पर्लान् भनेर धेरै सेवा गर्नुभयो होला छोराछोरीको?
गरेँ गरेँ अब गरेर के गर्ने, गरे जस्तो भएन, गए सबै।
के भने हजुरलाई आमालाई यस्तो वृद्ध अवस्थामा माया मानेनन्? के भने आमा?
के भने के, मेरो त होस नभएको, होस नभएरको।
छोरा बुहारीसँग भेट भएन हजुरको?
भएर के हेर्नु त, मुखा नहेर्ने,
के भन्छन्?
गाली अड्छन्, आउन दिन्नन्, यत्नै छन् यत्नै छन्, भएर के काम लाग्यो। त्यही भएर दुःख पाएर बसिछिको, ज्यादै दुःख छ।
यो कसरी गर्नुहुन्छ कामहरू? जस्तै साँझ बिहानको खाने कसरी टार्नु भएको छ आमा?
त्यस्तै त्यहाँबाट बिहान पकाउने, त्यहाँबाट त्यही यति राख्ने, त्यहाँबाट तताउने,
त्यो कहाँबाट ल्याउनुहुन्छ त्यो पकाउने सामान?
त्यो दोकानबाट ल्याउनु त।
दोकानबाट। वृद्ध भत्ता पाउनुहुन्छ? कति आउँछ?
12।
12। बिरामी हुनुहुन्छ होला कहिलेकाहीँ होइन?
बिरामी त छु के अचल।
छोराहरू अहिले एकजना भन्दा अरू कोही हुनुहुन्न?
कोही पनि छैन, त्यति हो।
कहाँ हुनुहुन्छ त उहाँहरू?
यत्नै थियो है भर्खर त कता गयो।
न अरू छोराहरू?
अरू छोरा त उहीँ दिल्ली पन्जाब त्यहाँबाट के केमा उहीँ मरेको उतै।
ए इन्डिया भारततिरै। के गर्नुहुन्थ्यो हजुरको श्रीमानले?
के अरे के अरे खोइ होस आएन के अरे मेरो।
ए हजुरको माइती चाहिँ कहाँ आमा?
यता उँभो हो,
उहाँ?
यता उँभै पर्छ लेखातिर।
ए दाइ भाइ दिदी बहिनी हुनुहुन्छ अहिले?
छैनन्, भँदै त छन्, अरू बाबुआमा दाजुभाइ दिदीबहिनी कोही छैनन्।
भदैहरू? हजुर। यो घर चाहिँ कसले बनाइदिएको आमा?
यहीँका ससुराले बनायो होला नि के।
ए ससुराले बनाउनु भएको। श्रीमानसँगै बस्नुहुन्थ्यो, उहाँ बितिसकेपछि हजुर एक्लै हुनुहुन्छ। छोराहरूसँग तपाईँको श्रीमान बितिसकेपछि छोराहरूसँग भेट भएन?
त्यही एउटो भयो के उनीहरूसित भेट भएन।
बुहारीहरूसँग भेट भयो कि भएन?
बुहारीहरू त त्यहीँ छन् के अरे, मेला मेला जान्छन् के अरे, मसित हेरचाह गर्दैनन्, हेर्दै हेर्दैनन् मलाई।
के भन्छन्?
गाली अड्छन्, बस्यो भने चोर्न बसिछस् भन्छन्। ए गर्न सकेपछि त हेला भइने हो त।
के सोच्नु भएको थियो उमेरमा? म त अब सन्तान हुर्काउँछु, बुढेसकालमा सहारा होला भन्नुभएको थियो होला। अहिले छोराहरू नै तपाईँको साथमा भएनन्।
भएनन् कोही पनि नै। त्यो एउटो छ, एउटोले उता गरे उता छैन, उता गरे उता छैन, गर्नै सक्दैन।
दाउरा घाँस आफै गर्नुहुन्छ यिनी बाख्रालाई?
आफै त गर्छु के। अहिले दुईवटा ढोका ल्याइछु, घाम भयो नआए हुँदैन, टाढा बसिछु, हालिदियो छैन।
कहिलेकाहीँ यसो बैराग उराठ लाग्छ कि लाग्दैन?
लाग्छ कि लाएर के गर्नु त,
के लाग्छ मनमा, के कुरा खेल्छन् आमा?
के हुन् के हुन्, झुन्डिन भएन मुडिन भएन, के गर्नु। जति कस्तो हुन्छ।
18वटा सन्तान हुर्काउन त गाह्रो भयो होला त आमा तपाईँलाई।
गाह्रो त भयो के, 9-9 वर्ष जाने पनि, सानो साना 9-9 वर्ष गए, ठुला भएका कोही 60 वर्षका गए।
मणिकला मणिकला कुमाल हो तपाईँ?
नौ मुख्य भन्थे, मणिकालाई मुख्य भन्थे।
हजुर, मुख्य भन्थे। अनि वर्षले कति पुग्नुभयो थाहा पाउनुहुन्छ?
वर्ष त मस्तै भएको, 84 वर्ष त पोहोर गरे कि परार हो, 84 वर्ष गर्छन् भन्ने।
ए 84 गरिसक्नु भयो नि। 84 चाहिँ कहिले गर्छन् आमा? 80 काटेपछि कि 84 काटेपछि कहिले गर्छन् आमा?
के थाहा त मलाई भन्छु, जान्दिनँ।
थाहा पाउनुहुन्न नि। अनि नि आमा, 84 गरेपछि के हुन्छ होला? के हो, के भएर 84 गर्छन् आमा? किन गर्छन्?
कुन केलाई गर्छन्
हजुरले किन गर्नुभएको सो भन्नु त।
मलाई के थाहा त भन्छु।
कसले गरिदिएको?
छोराहरूले मान्छेहरूले क्या अरू।
ए अरूले गरिदिनु भएको, 84 गरिदिनु भयो नि। अनि हजुरको जोडी विद्या चाहिँ कहिले नि?
परारै जाउको मस्तै वर्ष भयो।
मस्ती वर्ष भएको थाहा पाउनुहुन्न त्यो पनि नि। अनि कति वर्ष बिहे गर्नु आमा तपाईँले?
कति हो कति हो,
सानैमा गर्नुभएको उमेर पुगेर?
उमेर पुगेर हो के।
उमेर पुगेर गर्नुभएको। अनि 18वटा सन्तान जन्माउनु भयो नि,
को
कति वर्ष जेठो कान्छो जन्माउनु आमा?
कति हो कति हो, जान्दिनँ मैले त बिर्सिन्छु, भुल्छु।
नै तपाईँले सन्तान जन्माउनु बेला 18 सन्तान जन्माउनु नि, त्यो बेलामा वर्ष वर्षमा जन्माउनु भयो कि दुई दुई वर्षमा जन्माउनु भयो भनेको?
3 वर्ष।
त्यो 3 वर्षको फरकमा जन्माउनु भएको?